रक्षार्थं च मकर्त ओम भूर्भुवः गणपति यागच्छ यतिष्ठ म पूजां ग्रहणं यावत् पूजां करोमि तावतं सुखिर्भव सुव्रतं सुवरदो भव श्रीमन् गणाधिपतये नमः।
दिदी
अरू पठाउन अरू।
दिदी बहिनी।
स्मरामि।
यो धर कान्छी मिलायो हो।
जसले लगाइदिनु।
ओम दीपाञ्जल्यै नमः। भेटी यसो तिमी आउनु।
ल कलश एकजना घुम्नु न।
आइहाल्नु।
बाह्र भन्ने।
ल नानी बस्यो नि त भयो।
ल त्यो गाडी।
लागि सजाइदिउँला जुनी किरी बने तिमी नाचिदिनु।
मलाई हेरिदिनुहोस् त।
भमरा झैँ म भुनभुनाउँछु तिमी फुल बनेर आउनु तिम्रै वरिपरिमा सधैँ डुलिरहन पाऊँ। एक दुई तिन भने दिन गन्दै सोचिरहन्छु म त दिनभरि, सताएको मनलाई सम्झाइरहन्छु। एक दुई तिन भने दिन गन्दै सोचिरहन्छु म त दिनभरि, सताएको मनलाई सम्झाइरहन्छु।
पनि
त्यहाँतिर आउनुपर्छ फेरि है, के भन्ने?
यो खोलिराख्ने, खोलिराख्ने।
यस्तो नगर्नु भयो भने यतिकै होस्, यतिकै होस्। प्लास्टिक पनि निकाल्नु।
प्लास्टिकमा त झिकौँ।
तिन चारवटा छ, हामी माथि हो उत्तरपट्टि लास्टमा। लामाको भनेपछि यतो देखाइदिन्छ क्या त्यहाँ गार्डहरूले सोध्नु।
देउलीको नाम भने नि हुन्छ त्यहाँ। त्यहाँ मैले सोधेको।
दो कदम चौखट के बाहर क्या गए, तेरी कुड़माई के दिन आ गए। हाय बन्नो परदेसिया के देश के चौबारे तुझको भागए, तेरी कुड़माई के दिन आ गए। ले रहा सब लाए तेरी माई बाबुल का घर बार है, हो गेंदा गुलाबों से सजी डोली तेरी तैयार है।
सर्वतथागत समय श्री सर्वतथागत समय श्री समय श्री।
सन्देश सन्देश।
उता नि गएको।
फेरि एकचोटि फेरि।
पार्नु हुँदैन, उसलाई हराउन पार्नु हुँदैन। दाइले दुई पक्ष चाहियो। 8 गतेका दिन सर्लाही जिल्ला भरतपुर हामीले ज्याबा ब्रेलसङ पनि भन्नलाई हामीले बिर्सिनु भयो। त्यो कार्यक्रम हाम्रो आज सबै कुराहरू भइसकेको छ। अझ अब के विशेष गरिकन हामी तामाङ समुदायमा हाम्रो एउटा चारधामको एउटा विधि छ, त्यो अति नै महत्त्वपूर्ण छ। मैले अहिले यो सबै कुराहरू वृत्तान्त चारधामको विषयमा राम्रोसँग यसलाई बुझाउन मैले समयले मलाई साथ दिएको छैन। म सबै कुराहरू बताउनलाई मैले चाहेन। त्यसकारण आज म विधिलाई मात्रै यहाँहरूलाई छोटकरीमा विधि गर्न चाहन्छु। हामी तामाङको विशेष गरिकन शुभ विवाह बेलसाङ गर्ने क्रममा चारधाम चाहिँ अति महत्त्व हुन्छ। हाम्रो पहिला पहिला बाहिर स्वयंवर विभिन्न कार्यक्रमहरू गरेको भए तापनि तामाङहरूको अहिले यो चारधाम चाहिँ भित्र कोठामा रुममा गर्ने चलन छ है, अलि विशेष विशेष व्यक्तित्वहरूको उपस्थित भएर। र आज हामी यो कुरालाई भित्र नै गर्नुपर्छ भन्ने चाहिँ छैन। फेरि त्यो समय ठाउँ अनुकूल हामीले जहाँ गरे पनि हुन्छ। त्यसले गर्दाखेरि आज 2081 साल मङ्सिर 8 गतेका दिन सर्लाही जिल्ला भरतपुर नगरपालिका वार्ड नम्बर कति नम्बर हो हाम्रो? वार्ड नम्बर 5 बरथुवा बजार निवासी समाजसेवी शङ्कर लामा गोले र समी मोक्तान जुको कान्छी सुपुत्री सञ्जिता गोलेसँग रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वार्ड नम्बर 6 बुटवल निवासी केआर सिंह महत बुवा आमा गीता महतको जेठा सुपुत्र विक्रम महतसँग विधिवत रूपमा आज शुभ विवाह उहाँहरूको दाम्पत्य जीवन लगन गाँठो जीवन सङ्गिनीको यो पावन अवसरमा उपस्थित हुनुभएको सम्पूर्ण उहाँका इष्टमित्र आसाङ आङी मेमेमाम दाजुभाइ फुपूहरू यी सम्पूर्णलाई लस्सो फ्याफुल्ला भन्दै म चारधामको विधिलाई अगाडि बढाउन गइरहेको छु। कृपया यहाँहरू एकछिन ध्यानपूर्वक बसिदिनु हुन सुनिदिनु होला भन्ने मेरो अनुरोध गर्दछु। अब हात जमाउने गर्नु होला है। दाइ यता आउनुपर्छ। दाइ हजुरको अनि अग्रज तपाईँको दाइ हुनुहुन्छ भने आउनुहोस्, आउनुहोस्। छोरा के अरे नाम कान्छाको? सञ्जित बाबु पनि आउनु होला। बरु म अलि यता सर्छु नि त, सँगै पछाडि। यता अगाडि आउनुहोस्। अलि बुवा यहाँ। ल, अब हामी यो चारधामको विषयमा, चारधाम भनेको चाहिँ चारवटा नियम परिधिमा रहेर आफ्नो जीवनलाई सुखमय बनाउने एउटा नियम हो। यसलाई जुम्वासी भन्छ तामाङ भाषामा। हामी पञ्चतत्त्वले बनेको मानव जीवन हामी सबैजनालाई थाहा छ। त्यो पञ्चतत्त्वले बनेको जीवनमा चारवटा चिज चाहिँ हामीले आजको दिनमा हाम्रो जुन कुटुम्ब भन्छ यता महत परिवारलाई हामी गोले परिवारले आफ्नो पवित्र छोरी कन्यादान दिनको लागि यता तयारी हुनुहुन्छ भने यहाँहरू त्यो पवित्र कन्यादानलाई एकदम सुरक्षित साथ हामी पाल्छु, फलाउँछु, फुलाउँछु, विकास उन्नति गर्छु, प्रगति गर्छु भन्ने एउटा हिसाबले हाम्रो महत परिवार तयारी अवस्थामा यहाँहरू सहभागी हुनुभएको छ। र यस लिने र दिनेको बिचमा छोटो बुद्धले जुन प्राप्त गरेको अहिंसा र शान्तिको जुन ज्ञान छ, सन्देश छ, त्यो सन्देशलाई यहाँहरू सबैजनाले एकछिन प्रतिज्ञा गर्नुहोला है त। सङ्गे छे नङ छगे छ नमला जन्जो बर्दो धनी क्यो सुन्जे तगी जिसो घेबे सोनम गी डोला फेन्जे सङ्गे डोबस्यो। सङ्गे छे नङ छगे छ नमला जन्जो बर्दो धनी क्यो सुन्जे तगी जिसो घेबे सोनम गी डोला फेन्जे सङ्गे डोब। सङ्गे छे नङ छगे छ नमला जन्जो बर्दो धनी क्यो सुन्जे तगी जिसो घेबे डोला फेन्जे सङ्गे डोबस्यो। सेमज्यान थम्जे देवा दङ देवे ग्यो दङ तेमा ग्यो दुङ्गल दङ दुङ्गल गे ग्यो दङ दवा ग्यो जी दुङ्गा मे बे देवा दङ मि दवा ग्यो जी दे दङ ग्यो ङे रि छा दङ गे दङ डलवाइ दङ यमला यन्दो नेवरा ग्योर्जे माली सुजा कुङ्गे गुङ्गे से दुदे बुझे मिस वना माली से से गे गे बे चुन्डे गोजे ने दे से सु सु चुन्डे दिने जमाले दाजा सनो का तागे से सेले दो तेंगे दनी से सु सु जिता तम्बा संगे नि लानाम कुनगी ठेसो दा लाई चुनी दवा तेसेन दागे कोटिसल ओम सर्वा तथा कदा अभिषेकते समय श्री आहुम तदङ दोला तुझे जन इंगे जुदा चेचे छोवा दागे ना चेचे चुन्दे से सु सु से जम यबा लाई गो मिसेङ दोजे कुङ विजय देवे दब ताग्याङ दोजे कुथो शो। ल अब दाइ यहाँ आउनुपर्छ है, एकछिन छोरीलाई पनि यतै ल्याउनुपर्छ। हामीले पूर्ण रूपमा आज महत परिवारलाई जिम्मा दिएको छैन। यो चारधामको एउटा रीत छ, त्यो चारधामबाट चाहिँ उहाँलाई जिम्मा दिने हाम्रो एउटा प्रचलन छ। त्यो प्रचलन हाम्रो जिउँदो छ, जीवित छ। यसलाई हामीले ओझेलमा पार्नु हुँदैन। यहाँ तपाईँको खादा या सगुन, दहीको सगुन साक्षी राखेर आज यतिजना हाम्रो आफन्त इष्टमित्र भाइबन्धुहरू सबैजना सहभागी भएर उहाँहरूलाई हामी शुभ आशीर्वाद प्रदान गर्नको लागि हामीले आफ्नो विभिन्न कामहरूलाई, धन्दाहरूलाई थाती राखेर आज यस काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिकाको यो गोकर्ण रिसोर्टमा बौद्ध परम्परा अनुरूप शुभ विवाहको यो चारधाम कार्यक्रम हुँदैछ। र यो विषयमा लिने र दिने, यता महत परिवार, यता कन्या गोले परिवारलाई कन्यादान के अरे कन्या माग्नको लागि उहाँहरू आउनुभएको छ भने यता गोली परिवारले आफ्नो कान्छी छोरी कन्यादान दिनको लागि तयारी हुनुभएको छ। यहाँहरूले अब यता गोले परिवार चाहिँ एकदमसँग बस्नु होला है त। जिडे तेनबा चोहो छेबा मे दिमे छेबा माले जुजेबा घुँडे डुङ्गा युवा नम्ने ग्या सङ्गे छेबा मेला छा लो न भगवते अपारमिता हरिज्ञान सुवेन्द्र सिद्ध जगदारा विदात पुण्य पुण्य महापुण्य अपारमित पुण्य अपारमित पुण्य ज्ञान सब विषय मान।
उहाँलाई लाउने तरिकाले हामी यहाँको हात माग्न आएका छौँ र उहाँको छोरी हामी लिएर जानेछौँ।
यो सब बेहुलाको गार्जेन, अभिभावक, उहाँको पूजनीय पिता के नाम भन्नुभयो? आफ्नो कन्यादान महत परिवारलाई दान गर्नको लागि उहाँले त्यो कुरा स्वीकारिसक्नु भएको छ।
जिता लामा उहाँहरूको बिचमा आज शुभ विवाहमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा दाजुभाइ इष्टमित्र सम्धि खलक सम्पूर्णलाई मैले जीवन सुखमय हुन्छ भन्ने विश्वास छ। त्यसैले मैले आज ज्वाइँलाई यो कन्यादानको छु। धन्यवाद।
आज भएको यो शुभ विवाह कार्यक्रममा मैले ससुरा बुवा शङ्कर लामा र सासू आमा समी लामाको हातबाट उहाँको छोरी कान्छी छोरीको हात लिएर हात एउटा जिम्मेवारी पनि लिएको छु अनि खुसी र सुखमा राख्न कोसिस गर्नेछु, त्यही नै भन्न चाहन्छु।
एकपल्ट हजुरहरूले हात बाँड्ने हो। मैले जे बोल्छ तपाईँहरूले अनि यसलाई फलो गर्नु होला है त।
ओम होङ जिम्मा ग्याछेन ग्यालवै देही थुई डोवै दुन्दो राङजुङ साङ्गेशो ग्यालवा नङ्गी माडलवै गोले तामाङ छोरीलाई विधिवत रूपमा आजको मितिमा हाम्रो महत परिवारलाई जिम्मा दिएको घोषणा मैले गर्न चाहन्छु। अब छोरीलाई उतै ल यता गोले परिवारले आफ्नो कान्छी सुपुत्री सञ्जिता गोले तामाङ छोरीलाई विधिवत रूपमा आजको मितिमा हाम्रो महत परिवारलाई जिम्मा दिएको घोषणा मैले गर्न चाहन्छु। अब छोरीलाई उतैतिर यता त्यो सोफातिर नै कताबाट सहज बाटो अलिकति मन्त्र वाचन गर्दै आयुर्पुण्य बुद्धको मन्त्रलाई उच्चारण गर्दै उहाँहरूको जीवनमा कहिले पनि विभिन्न किसिमको बाहिरी भित्री आन्तरिकमा आउने विघ्न मार बाधा दशा ग्रह खड्को भन्ने उडाउन गइरहेका छौँ। एउटा एउटा बेहुला बाबुले एउटा समाउनुहोस्, एउटा चाहिँ बेहुली नानीले समाउनुहोस्। जिदेन बाछो छेवा मे दुमेन छेवा माली जोजेबा धम्ने दुहार गिरुवा नम्ने क्या सङ्गे छेपा मेला छाछालो ओम अमारानी जीवन्तय स्वाहा, ओम अमारानी जीवन्तय स्वाहा। ओम चाहिँ शुभ विवाहमा शुभ होस्, मङ्गल होस्, उहाँहरूको जीवन चाहिँ सुखमय होस् भन्ने अन्तर हृदयदेखि नै कामनाका साथमा छेफेलो भन्दाखेरि छेफेलो भन्नु होला है सबैले। ल कता उडाउनु पर्छ अब अलिकति बाहिर निस्किनु। ल सञ्जिता तामाङ गोले छेफेलो, विक्रम महत छेफेलो, उडाइदेऊ नानी उडाइदेऊ छेफेलो। सिद्धि सिद्धि नम समय नव कर्म सेवा थोगे सम्दै तामाङ भाषाले यसलाई के देखेर के भन्थ्यो भने स्योङ भन्दिला हिन्जम ताङसी थाइजिरो थाइजेगी थाइजेगी आथाइनी थाइजिरो भन्थ्यो होइन। अनि मरेको सुकेको त्यो सिद्रालाई थाइसी गर्छ त हो, जिउँदो ल्याउनु पर्यो। अब यसले थाइसी गर्छ, अलि हेरिरहेको छ।
कि सम्झी लामो भएपछि सम्झी मामुको आउँछ क्या, ठ्याक्कै 56 बजी आउँछ, बजी आउँछ। ल अब तपाईँ दुईजना पालैसँग एकदम आशीर्वाद, शुभ आशीर्वाद आदान प्रदान गर्नुहोला। ल सम्धि सम्धि, एकदम सम्धि सम्धि आजको दिनमा चाहिँ हुने जोड। ल मामाहरू आउनुहोस् है। छेरेङ्गो छेफेलो, ल हातमा हात मिलाउनुहोस्, काँधमा काँध मिलाउनुहोस् अब। ल छेरेङ्गो छेफेलो।
मामाहरू उपस्थित हुनु पर्यो।
ल हात मिलाउनुहोस्, परिचय गर्नुहोस् एकदम। ल यताको दुईटा सम्झी मामा पनि हुनुहुन्छ। गोमी आउनु भएको छ उताको, खाता लाउन एउटा हो। मामाको त तिनजना आउनुभयो सिधै। आसाम मामाको बाँकी। छेरेङ्गो छेफेलो, छेरेङ्गो छेफेलो, छेरेङ्गो छेफेलो, नोरफेलो, छेफेलो, नोरफेलो। ताली सेल आएछ अघिको भोज अलिक डाउन भयो क्या, ब्याट्री लो भयो। आसामहरूको यहाँ ब्याट्री एकदम पुरा चार्ज हुँदैछ एकदम। ल अब कोही बाँकी के छ अब? सम्झी सम्झी त ब्याट्री लो भएको अरे कि? ए को को हुनुहुन्छ? ल छेरेको छेफेलो। ल हजुर आमा पनि पाल्नुहोस्। हजुर आमालाई आमाले लगाइदिनु, यताको छोरीको बेहुलीको आमाले लगाइदिनुहुन्छ। त्यसलाई मैले एकदम नभएर कि हजुर सबैले ढिलो भेटियो। छेरेङ्गो छेरेङ्गो भनेको चाहिँ एउटा भनिन्छ ल, दीर्घायु होस् भनेको, चिरञ्जीवी होस् भनेको, एउटा बुझ्नुभयो नि, त्यही ठुलो कुरा हो।
भाइ यताको त भाइ छ त छैन। भाइ के भाइ सोल्डर सम्झी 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 छ। अलि लामै यही लगाइदिनु न, दुइटै छ त। ल ल पालैसँग लाउनु त। छेरेको छेपेलो अँगालो मार्ने। छेरेको छेरेको छेफेलो नोरफेलो छेरेको। यही निकाल्नु, यही निकाल्नु न, यही खाता, यही खाता। छेरेको छेफेलो यो खान्छे फोफो। छेरेको छेफेलो छेरेको छेफेलो यम्फेलो पुण्य पुण्य महापुण्य अपारमित पुण्य अपारमित पुण्य ज्ञान सम्भव मध्य सर्वसदय हमारा जीवन दाइ स्वाहा। छेरेको छेफेलो छेरेको छेफेलो हमारा जीवन दाइ स्वाहा। छेरेको छेफेलो पुण्य पुण्य महापुण्य अपारमित पुण्य अपारमित पुण्य ज्ञान सम्भव स्वभाव विसिद्धे महानय परिवार अमरानी जीवन दशा छेफेलो यम्फेलो नोरफेलो।
एउटा के भइरहेको
अपारमित हरि ज्ञान सूर्य पुण्य पुण्य महापुण्य अपारमित पुण्य सब विशुद्धे महानय परिवार स्वाहा। जलवा छन्दे रंसे गेन्देन्से गेन्से दागी ज्ञम्बा मेजङ तिनचिन ज्ञन्जु बुवै दोगङ्गे छन्बे ज्ञन्बे कुलै थो बसो बाजार अलङ्कार र पुष्प पनि नोरफेलो।
ग्रहण गर्नु होला। लसो नगरिकन खानु हुँदैन है। उताको हाम्रो बुवा आमालाई ल तपाईँले भुइँमा बाँकी छ, ए अलिक ठाउँ मिलाइदिनु नि त। ल ल तपाईँले अब बाबु अब बेहुलाले लसो नगरिकन हामीले ग्रहण गर्नु हुँदैन है।
लस्सो भनेपछि बल्ल खाने हो, अहिले होइन। उसले भन्ने हो,
को बाँकी छ?
उसले भन्ने हो।
अन्तिम चरणमा आइपुगेको छ र सम्पूर्ण अभिभावकज्यूहरूले शुभ आशीर्वाद स्वरूप बेहुला बेहुलीलाई अब टिका लगाएर शुभ आशीर्वाद प्रदान गरिदिनु हुन म हाम्रो सम्पूर्ण गोले परिवारको अभिभावक मामाहरू।
जाऊ, ट्राइपोड लिएर आऊ। उताबाट राम्रो आउँछ कि यताबाट राम्रो आउँछ? एकैछिन ल।
भेना 90 अनि कस्तो कस्तो सुन्ने ल 1 लाख 1 लाख 1। Done done done.
ल हेर्नु भेना, दिदीभन्दा
हुँदैन, हाम्रो दिदी पनि कुनै कमको छैन है।
हाम्रो
1 लाख रुपियाँ त कम्तीमा आएको हामीले, त्यो त कम्ती हो। हाम्रो दिदीको भाउ थाहा छ कति हो?
हामीलाई चाहिँ 2 लाख दिनुपर्ने, यत्रो राम्रो भेना पाउँदाखेरि हजुरहरूले।
भेना एक्लै फर्किनु पर्ला है फेरि। यसरी हुँदैन।
कति 90 लाख रे?
तिमीलाई
कहाँ 90 लाख हुनु, 9000 चाहिँ दिन्छ मलाई बरु।
तिमीलाई म लानलाई 1 लाख दिन सक्दैनौ सालीहरूलाई? ल 90 होइन 1 लाख हो क्या, 1 लाख जम्मा जम्मी। ल एक निकाल्नु न छिटो। ल छिटो छिटो।
बरु दाइलाई बोक्छौँ होला हामीले।
दिदीलाई नै हामी बोक्छौँ त्यसो भए।
अब दिदीले त हामीले लगिसक्यो नि।
छैन छैन, अझ यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ, कसरी भयो?
सब भइसक्यो।
छैन ल छिटो सबैजना एग्री गर्नु। ल जुत्ता त हामीसँग छ नि त।
जुत्ता अर्को पनि किन्न मिल्छ है।
होइन होइन, त्यस्तो हुँदैन। खाली खुट्टै जानुहुन्छ भने जानुहोस्,
हामीले बोक्छौँ भनिरहेको छौँ त। ल
त्यस्तो मिल्दैन, हामी भेनालाई नि यतै राख्छौँ।
दाइलाई हामीले कहाँ नाङ्गे खुट्टा हिँड्न दिन्छौँ र?
हामी भेनालाई त्यसो भए यतै राख्छौँ, तपाईँहरू सबैजना जानुहोस् न त।
अघि सबै अब हाम्रो दिदी, हजुरको दिदी हामीले लगिसक्यौँ क्या। अब दाइलाई हामीले बरु जुत्ता नभए पनि हामी बोक्छौँ, केही छैन, लग्नु हजुरहरूले। बरु त्यही 9000 चाहिँ दिन सक्छौँ ल, 9जनालाई एक एक हजारको दरले। ल दुई, ल दुई, यहाँ पछाडि आएर दुई आएर ल।
कस्तो
भएन है, त्यस्तो भएन। ल एक भन्दा त हामी छोड्दैनौँ है। त्यस्तो भएन
ए 5000 चाहिँ ल।
भएन भएन, त्यस्तो भएन है, भएन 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 भएन। 1 लाख 1 लाख 1 लाख 1 लाख 1 लाख 1 लाख चाहियो भेना।
हजुरहरूलाई यस्तै हो भने अब पैसा ठुलो कि दिदी बिना ठुलो हजुरहरूलाई?
त्यही भनेको हामीले पनि पैसा ठुलो कि दिदी ठुलो?
हामी त दिदी लैसक्यो।
त्यही दिदी लानुको लागि त पैसा दिनु पर्यो त फर्स्ट।
भएन है, भएन
भएन भएन, this is not.
भेना, बेइज्जत हुन्छ है फेरि तपाईँको।
कति यहाँ भयो? 10,000 दुई
10,000 $2 दिने भए चाहिँ ल फिक्स गरौँ न त।
आइसी चाहिँ दिन्छु ल।
हामी त अब होइन, डलर दिने भए चाहिँ हुन्छ।
यो त नेपाल हो जस्तो लाग्छ मलाई त।
हाम्रो दिदी भेनाजु त अब थाहा होला कहाँ हुनुहुन्छ भनेर।
दिदी भेना कहाँ हुनुहुन्छ भने चाहिँ कुरा नगरौँ, अहिले चाहिँ कहाँ भन्ने हेरौँ न। आइसीसम्म गइसक्यो अब यस्तो भने
त्यस्तो चाहिँ हुँदैन है। ल छिटो भेना मिलाम। तपाईँको भन्नु न त, तपाईँले कति दिनु मन गर्नु भएको छ, इच्छा गर्नु भएको छ?
कतिजना साली रे?
हामी 9 जना, 10 जना।
अझै 11 भन्दा नि भयो नि। अब 2 10 जना साली भनेपछि इन्टु 3 30सम्म जान्छ है।
त्यो हुँदै हुँदैन, हामी त 1 लाखभन्दा झर्दै झर्दैनौँ।
त्यो त कहाँ हो कहाँ हो त्यो त
त्यो कहाँ हो कहाँ हो, हाम्रो दिदी झन् कहाँ हो कहाँ हो।
भेना पाउनु भएको छ यति राम्रो।
दिदी के अरे भाउजू पाउ के भाउजू पाउनु भएको छ यस्तो राम्रो
अनि के तपाईँ मन पर्यो त्यसो भए।
भएन, त्यो पनि मन परेन।
त्यो नि एउटा यसो भनिदिनु न, यसो होइन मिलाएर
अब
त्यस्तो सस्तोमा पाउने दिदी होइन क्या हाम्रो, दिइहाल्नु 1 लाख।
हाम्रो भेना पनि त्यस्तो सस्तोमा पाउने होइन है।
बेचेको कहाँ हो?
कान्छो भेना त मन पर्यो कि नै?
भेनाको लागि त हामीले भावै मागेको छैन।
कान्छो भेना त मन पर्यो होला नि। हामीले त्यही पनि जुत्ता लगाउन सकिन्थ्यो, हामीले यत्तिकै त्यस्तो नगर्न खोजे हो। अघि पनि लगिसकेको थियो, त्यही पनि ठिकै छ। हो छोडिदिएको त्यो चाहिँ। अब के गर्ने अब? कति कति भन्नुभयो?
ल ल कति भन्दाखेरि 99,000 गरौँ।
99,999 होइन ल।
त्यसमा चाहिँ 90,000 चाहिँ घटाइदिउँ न।
ल ल सबै ल लास्ट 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 पिस है ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। ल मेरो ल यहाँ ल बस्नु पर्छ।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो। साली तिम्रो जवाना कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो।
मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो। साली तिमीलाई ल्याइदिउँ कि चड्के तिलहरी, आगो सालैमा आँगनीमा भेट होला कि। साली तिमीलाई ल्याइदिउँ कि चड्के तिलहरी, आगो सालै जिस्किने कुराकानी मन पर्यो, ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो।
उतै उतै जाऊ, उतै जाऊ।
लाइट भएन, यतापट्टि आउनु। लाइट यतापट्टि न, यताबाट।
गर न, भगाए गर न।
यता हेर्नु त, यता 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 हेर्नु, यता।
भयो, रुएँ म, टन्नै रुएँ। कान्छी, यो विक्रम तिम्रो डालो हो। कान्छी, तेरो डालो चाहिँ यही छ ल। अनि त्यो सिल्भर चाहिँ फिर्ता गर्नुपर्ने भयो, धेरै गिलो भएछ, त्यही भएर यहीँ राखाइदियो बिचमा।
बेला बेली भएको ठाउँमा
हजुर भन्नु।
उहाँ के हो हुँदो रहेछ क्या।
यहाँ हामीलाई
लक्की म्यान हजुरआमासित।
यहाँ छेउ त भर्खरै निक्लिन्न दाइ, यहाँ छेउ त भर्खरै निक्लिन्न।
अब लगेर।
तपाईँ हालिदिनु, तपाईँ हालिदिनु। आमा बिचरालाई के गर्यो? तपाईँ गर्नु।
ओहो,
सबैले घाटा नगर्नु, एउटा काम गर्नु नि, एउटा पैसा दियो भने गर्नु नि।
रुक्ने।
स्ट्रेट फरवर्ड होइन होला, साइडबाट बस्नुपर्छ टिका लगाउनु।
मुख हेर्ने हुँदैन त।
ट्राइपोड नै छैन है दाल। म गरिदिन्छु, गाह्रो भयो।
यहाँ बस्नु न।
स्ट्रेट फरवर्ड होइन होला, साइडबाट बस्नुपर्छ टिका लगाउनु।
मुख हेर्ने हुँदैन त।
ट्राइपोड नै छैन है दाल। म गरिदिन्छु, गाह्रो भयो।
यहाँ बस्नु न।
स्ट्रेट फरवर्ड होइन होला, साइडबाट बस्नुपर्छ टिका लगाउनु।
मुख हेर्ने हुँदैन त।
ट्राइपोड नै छैन है दाल। म गरिदिन्छु, गाह्रो भयो।
यहाँ बस्नु न।
स्ट्रेट फरवर्ड होइन, साइडबाट बस्नुपर्छ टिका लगाउनु।